नमस्कार। आधुनिक साहित्य परिषदको आयोजनामा र सुख शान्ति मिडियाको सहकार्यमा हामीहरू एकल काव्य प्रवाहमा छौँ र यो असोजको महिना चाहिँ हाम्रा चाडबाडहरूको महिना अथवा विजयादशमी परेको महिना भएको हुनाले हामीले एकल काव्य प्रवाहको श्रृङ्खलाहरू चाहिँ भजनमय बनाउन गइरहेका छौँ। हामीले साउनमा छन्द कविता, भदौमा मुक्तक र असोजमा चाहिँ हामीले भजनलाई एकल काव्य प्रवाहको रूपमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। र आज यो हामी छायाङ्कन गर्न आएको ठाउँ अत्यन्त सुन्दर ठाउँ छ। यो देवादीदेव मन्दिर चाहिँ सीतापाइला टोखेलमा हामी आएका छौँ र आज को यो नौ श्रृङ्खलाको पहिलो भजन प्रस्तुत गर्दै हुनुहुन्छ रामबहादुर मानन्धरज्यूले। पञ्चनारायण मानन्धर र लटमाया मानन्धरका कान्छा सुपुत्र रामबहादुर मानन्धर चाहिँ सीतापाइला रामकोटमा जन्मिनु भएको हो र उहाँ चाहिँ हंसलोक जनकल्याण समितिको चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँले आफ्नै घरमा अहिलेसम्म त्यो आध्यात्मिक चेतनाको निम्ति चाहिँ आफ्नै घर चाहिँ निःशुल्क रूपमा उपलब्ध गराइरहनु भएको छ हंसलोक जनकल्याणलाई। एकचोटि जोरदार ताली पनि बजाऊ उहाँको यो महानताको निम्ति। त्यसै गरी उहाँ सीतापाइला जन्डिस केयर सेन्टरमा आबद्ध हुनुहुन्छ, त्यहाँको पनि उहाँ चाहिँ प्रबन्धक हुनुहुन्छ। उहाँले चाहिँ हजारौँ लाखौँ जन्डिसका रोगी बिमारीहरूलाई निको बनाइसक्नु भएको छ। यस्ता समाजसेवी व्यक्तित्व रामबहादुर मानन्धर ज्यूका आज हामी पाँचवटा भजनहरू सुरु गर्नेछौँ। अबको समय आदरणीय रामबहादुर मानन्धरज्यूको।
माता पिता गुरु ब्रह्म सखा, तेरे चरणों में स्वामी मेरो कोटि प्रणाम। तेरे चरणों में स्वामी मेरो कोटि प्रणाम। गुरु माता पिता गुरु ब्रह्म सखा, गुरु माता पिता महादेवको। गुरु तिम्रो सम्झना कहिले नछुटोस्, गुरु तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्। गुरु तिम्रो सम्झना कहिले नछुटोस्, गुरु तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्। चित्तवृत्त यो सबै पाउमा झुकोस्, चित्तवृत्त यो सबै पाउमा झुकोस्, भुल कसुर जे जति छ माफै नै रहोस्, भुल कसुर जे जति छ माफै नै रहोस्। गुरु तिम्रो सम्झना कहिले नछुटोस्, गुरु तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्। मर्ने बेला प्राण कण्ठमा आउँदा पनि हृदयदेखि भज्न सकौँ गुरु नै भनी हो। मर्ने बेला प्राण कण्ठमा आउँदा पनि हृदयदेखि भज्न सकौँ गुरु नै भनी हो, गुरु नै भनी। गुरु तिम्रो सम्झना कहिले नछुटोस्, गुरु तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्। प्रेमी मात्रलाई गुरु आफ्नो सम्झना, प्रेमी मात्रलाई गुरु आफ्नो सम्झना, दिव्य रूप राख्न सकौँ मनमा धारणा हो, दिव्य रूप राख्न सकौँ मनमा धारणा। गुरु तिम्रो सम्झना कहिले नछुटोस्, गुरु तिम्रो सम्झना कहिले नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्, गर्छु काम जे जति छ भक्ति नछुटोस्।
भयो, भरतखण्ड पृथ्वीमा प्रकट हुनुभयो। कलियुगको मानिसको ठुलो भाग्य छायो, आज कलियुगको मानिसको ठुलो भाग्य छायो। आज रातै रमाइलो, आज दिनै रमाइलो, आज रातै रमाइलो, आज दिनै रमाइलो। गुरुजीको जन्म भयो जगतै रमाइलो, आज गुरुजीको जन्म भयो जगतै रमाइलो। साधु सन्त पण्डित गुरु सुन्दर साथमा आए, साधु सन्त पण्डित गुरु सुन्दर साथमा आए। सद्गुरुको वचनले दिलै रमायो, आज सद्गुरुको वचनले दिलै रमायो, आज सद्गुरुको वचनले दिलै रमायो, आज सद्गुरुको वचनले दिलै रमायो। सद्गुरु महाराजको जय, देवादिदेव महादेवको जय, आदेश्वर महादेवको जय, हरसिद्धि माताको जय। गुरुजी त आश्रममा आउनुभयो, प्रेमीजनलाई साथैमा ल्याउनु भयो। गुरुजी त आश्रममा आउनुभयो, प्रेमीजनलाई साथैमा ल्याउनु भयो, प्रेमीजनलाई साथैमा ल्याउनु भयो। गुरुजी त आश्रममा आउनुभयो, प्रेमीजनलाई साथैमा ल्याउनु भयो, प्रेमीजनलाई साथैमा ल्याउनु भयो। गुरुजी त कहाँ जान लर्केको, फर्कन पल्केको हो। गुरुजी त कहाँ जान लर्केको, प्रेमीजनलाई ज्ञान दिन पल्केको हो। गुरुजी त कहाँ जान लर्केको, प्रेमीजनलाई ज्ञान दिन पल्केको हो। गुरुजी त आश्रममा आउनुभयो, प्रेमीजनलाई साथैमा ल्याउनु भयो, प्रेमीजनलाई साथैमा ल्याउनु भयो। गुरुजीले दिएको ज्ञान प्रेमीजनलाई भइसक्यो बिरान हो। गुरुजीले दिएको ज्ञान प्रेमीजनलाई भइसक्यो बिरान हो। गुरुजी त आश्रममा आउनुभयो, प्रेमीजनलाई साथैमा ल्याउनु हो, प्रेमीजनलाई साथैमा ल्याउनु हो। गुरुजी त कहाँ देखौँ कहाँ भेटौँ, ल्याउन कलम गुरुकै नाम लेखौँ हो। गुरुजीलाई कहाँ देखौँ कहाँ भेटौँ, ल्याउन कलम गुरुकै नाम लेखौँ हो। गुरुजी त आश्रममा आउनुभयो, प्रेमीजनलाई साथैमा ल्याउनु हो। गुरुजी त आश्रममा आउनुभयो, प्रेमीजनलाई साथैमा ल्याउनु हो। प्रेमीजनलाई लागेको तिर्सना गुरुजीले सकेन बिर्सन हो। प्रेमीजनलाई लागेको तिर्सना गुरुजीले सकेन बिर्सन हो। गुरुजी त आश्रममा आउनुभयो, प्रेमीजनलाई साथैमा ल्याउनु हो। गुरुजी त आश्रममा आउनुभयो, प्रेमीजनलाई साथैमा ल्याउनु हो। गुरुजी त आउँछन् के भनेर बसेको छु गुरुलाई सम्झेर हो। गुरुजी त आउँछन् के भनेर बसेको छु गुरुलाई सम्झेर हो। गुरुजी त आश्रममा आउनुभयो, प्रेमीजनलाई साथैमा ल्याउनु हो। प्रेमीजनलाई साथैमा ल्याउनु हो। प्रेमीजनलाई साथैमा ल्याउनु। सद्गुरु महाराजको जय, भोलेजी महाराजको जय, माता मङ्गलाको जय।
यही हो कैलाश पर्वत, कति राम्रो कैलाश पर्वत, सलल बगेकी बागमती। ओ उस्तै राम्रो काठमाडौँ सहर, जान मलाई लाग्दैछ रहर, हो जान मलाई लाग्दैछ रहर। भाङ चोर्यो धतुर चोर्यो गाँजा सबै चोर्यो, भाङ चोर्यो धतुर चोर्यो गाँजा सबै चोर्यो, सबै थोक चोरिसक्यो प्राण पनि चोर्यो शिव, सबै थोक चोरिसक्यो प्राण पनि चोर्यो। कति राम्रो कैलाश पर्वत, सलल बगेकी बागमती। हो उस्तै राम्रो काठमाडौँ सहर, जान मलाई लाग्दैछ रहर, हो जान मलाई लाग्दैछ रहर। साँडेमाथि चढे शिव जान्छ वन वन, साँडेमाथि चढे शिव जान्छ वन वन, पार्वतीको प्रेम ठुलो रुन्छ मन मन, शिव पार्वतीको प्रेम ठुलो रुन्छ मन मन। ओ कति राम्रो कैलाश पर्वत, सलल बगेकी बागमती। कति राम्रो कैलाश पर्वत, सलल बगेकी बागमती। हो उस्तै राम्रो काठमाडौँ सहर, जान मलाई लाग्दैछ रहर, हो जान मलाई लाग्दैछ रहर, हो जान मलाई लाग्दैछ रहर। सद्गुरु महाराजको जय, देवादिदेव महादेवको जय, हरसिद्धि माताको जय, श्यामेश्वर महादेवको जय, सम्पूर्ण भक्तजनको जय।
आदरणीय दर्शकवृन्द, यति बेरसम्म हामीले रामबहादुर मानन्धरका सुमधुर भजनहरू सुनेका छौँ र यो भजनमा वाद्यवादनमा साथ दिनुहुने दिनेश राज पुरीज्यूलाई हार्दिक धन्यवाद व्यक्त गरेर एकचोटि जोरदार ताली बजाउँ। त्यसै गरी रघुनाथ खड्काज्यूलाई जोरदार तालीबाट सम्मान गरौँ। अनि यसै गरी यता सुनिता मगरज्यूलाई पनि जोरदार तालीले सम्मान गरौँ र हामी सबैले ताली बजाएका छौँ, एकचोटि सबैले आफूलाई पनि ताली बजाएर सम्मान गरौँ र नाच्ने दिदीबहिनीहरू सबैलाई पनि हार्दिक हार्दिक सम्मान छ। आदरणीय दर्शकवृन्द, पक्कै पनि तपाईँहरूलाई हाम्रो यो कार्यक्रम राम्रो लागेको हुनुपर्छ र रामबहादुर मानन्धरज्यूका भजनहरू मन परेको हुनुपर्छ। तपाईँहरूलाई उहाँका भजन के कस्ता लाग्छन्, सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। अहिलेलाई भने यो सुमधुर भजन र यो समयको निम्ति रामबहादुर मानन्धर, देवादीदेव महादेव परिवार र सबैलाई हार्दिक धन्यवाद दिँदै अब भने हामी पनि कार्यक्रमबाट बिदा हुन्छौँ। हस्, नमस्कार।